नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामी नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन दहाडै गोली प्रहारबाट हत्या भएको छ। राजधानीको मुटु बानेश्वरमा यो घटना भएको छ। यो घटनापछि आम जनतामा, सर्वसाधारणमा सुरक्षाको त्रास उब्जिएको छ। सुरक्षा थ्रेट बढेकै हो त राजधानीमा? पटक पटक यस्ता गोलीकाण्डहरू किन भइरहन्छन्? यसमा सुरक्षाको के भनाइ छ अथवा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूको भनाइ पनि आज हामी जान्न चाहिरहेका छौँ। यसै विषयमा आज हामीसँग सुरक्षाविद डाक्टर कृष्णकुमार तामाङ आज हामीसँग हुनुहुन्छ। उहाँ सुरक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका छ। पूर्व एआइजिपी, प्रहरीका पूर्व एआइजिपी डाक्टर कृष्णकुमार तामाङ, उहाँ अपराध शास्त्रका पनि विज्ञ हुनुहुन्छ। त्यसरी मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुन र विपद व्यवस्थापन विषयमा अध्ययन गर्नुभएका र प्रहरी प्रशासन र जनप्रशासनमा पीएचडी गर्नुभएका कृष्णकुमार तामाङलाई म स्टुडियोमा स्वागत गर्छु।
धन्यवाद।
यहाँ लामो समय प्रहरी सेवामा आबद्ध रहनुभयो, सशस्त्र प्रहरीबाट एआइजीका रूपमा निवृत्त हुनुभयो होइन?
हजुर।
भनेपछि यसरी सुरक्षाको थ्रेट पटक पटक, यसपटक मात्रै भएको होइन। निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद कुमार गौचन आफ्नो घरबाट निर्माण व्यवसाय महासङ्घमा कार्यालय जाँदै गर्दा घर नजिकै, त्यो पनि राजधानीको एकदम व्यस्त बजारमा होइन, सहरमा, मुटुमा जे भनौँ, यसरी गोली प्रहारबाट हत्या भएको छ।
हजुर,
यो घटनाबाट हामी कहाँ सुरक्षाको प्रत्याभूति छ भन्ने कि छैन भन्ने?
धन्यवाद यो प्रश्नका निम्ति। अब वास्तवमा भन्नुपर्दाखेरि यो जटिल, गम्भीर र संवेदनशील विषय हो र राजधानीमा यस किसिमका घटना यो पहिलो पटक होइन, योभन्दा अगाडि पनि पटक पटक भएका हुन् र यसमा हामीले भन्नुपर्दाखेरि कहिले पनि कुनै पनि ठाउँमा सेक्युरिटी भन्ने विषय गहन विषय हो, यो बृहत विषय हो र टोटल 100% चाहिँ भन्ने कुरा कतै पनि संसारमा चाहिँ अहिलेसम्म कसैले ग्यारेन्टी गरेर भन्न सक्ने अवस्था छैन। जस्तो अस्ति मात्रै हामीले हेऱ्यौँ मिडियामा, संयुक्त राज्य अमेरिका विश्वको सबैभन्दा अहिले समृद्ध साधन सम्पन्न देशमा पनि त्यस्ता मुलुकमा पनि चाहिँ गोली प्रहारका घटनाहरू भएका छन्।
तर सर, विकसित मुलुकहरूमा हामी के देख्छौँ, तत्काल प्रहरीको रेस्पोन्स देख्छौँ र हामी कहाँ प्रहरी ढिलो पुग्ने अथवा प्रहरीको रेस्पोन्स एकदम ढिलो हुने अथवा अपराधीहरू उम्कन सक्ने सम्भावना, भाग्न सक्ने सम्भावना, संरक्षण पाउने सम्भावना छ नि सर, यो मान्नुहुन्छ नि?
हजुर, म यसमा केही कुरोमा चाहिँ केही मात्रामा सहमत पनि हुन्छु, यसमा म केही मात्रामा चाहिँ असहमत पनि हुन्छु। जस्तो हिजोको घटनाको मात्र कुरा गरौँ, हामीले मिडियामा देखेको, मैले फेसबुकमा अन्य सामाजिक सञ्जालमा तत्काल त्यो घटनास्थलमा चाहिँ प्रहरी पुगेको छ र प्रहरी भन्ने कुरो के हो कसो हो भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि प्रहरी पनि आखिरमा भन्नुपर्दाखेरि मानव प्राणी नै हो। ऊ कुनै पनि ठाउँमा चाहिँ तैनात भएको हुन्छ र सबै ठाउँमा उसको आफ्नो फिजिकल प्रेजेन्स नहोला, तर अहिले विज्ञानको प्रविधिको यति विकास भइसकेको छ, सबै ठाउँमा चाहिँ ऊ आफै आफ्नो कुनै प्रतिनिधि खटाउनु सम्भव हुन्छ हुँदैन त्यो बेग्लै कुरा, तर जो विज्ञान प्रविधि जस्तो चाहिँ सीसीटीभी, सीसी क्यामेरा र अरू सेटेलाइटको मार्फतबाट जसरी अरू विदेशमा विकसित मुलुकमा भएका छन्, त्यस्तै किसिमले नेपाल प्रहरीले नेपालमा शान्ति सुरक्षा सवालमा हरसम्भव भरमकदुर सरकारले, राज्यले र प्रहरी सङ्गठनले गरिआएको छ। यसमा चाहिँ हामीले नकारात्मक हिसाबले पुगेन, ढिला भयो भन्नुभन्दा पनि उसको स्रोत साधन, समय र दूरी र अवस्था के थियो त्यसमा पनि विचार गर्नुपर्ने कुरा हो।
हामी एउटा कुरा मान्नुहुन्छ तपाईँ, हाम्रो इन्टेलिजेन्स ब्युरो होइन, हाम्रो गुप्तचरी जुन अलिक कमजोर हो, जसरी यहाँ हतियारको बिकबिकी भएको रहेछ होइन, यसरी हतियारधारीहरूले खुला रूपमा भनौँ न त्यो क्षणभरमा त्यो घटना घटाएको छ र अपराधी उम्किएको छ होइन, यसरी गोली प्रहार भएको छ नि।
हजुर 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 भयो।
यसरी हतियार कल्चर, हतियारको बेगबिकी यसरी बढेको देखियो नि त, यो कुरा प्रहरीलाई थाहा हुँदैन?
जस्ट एउटा कुरा चाहिँ तपाईँले कुरो भर्खर भन्नुभयो इन्टेलिजेन्स चाहिँ कमजोर छ भनेर। इन्टेलिजेन्स कमजोर छैन। नेपालको सन्दर्भमा नेपाल प्रहरीको सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान यिनका सबै आफआफ्नो चाहिँ विभिन्न किसिमका जनशक्तिहरू परिचालन भइरहेका छन्, इन्टेलिजेन्स पनि छ, सक्रिय पनि छन् र यिनीहरू धेरै प्रभावकारी पनि छन्। तर चाहिँ अब यदाकदा अपवादका रूपमा केही घटनाहरू हुन्छन्। अब त्यसो हुँदैमा अब राज्यलाई, सरकारलाई, अब त्यो सङ्गठनलाई चाहिँ दोषारोपण गर्नु चाहिँ न्यायोचित नहोला। अब यो अवश्य पनि दुःखद घटना हो, यस्ता किसिमको घटना हुनु हुँदैन। अब प्रहरीले, सरकारले, राज्यले गर्ने के त भन्दाखेरिमा चाहिँ प्रिभेन्टिभ मेजर्स। अब कुनै पनि अपराध हुँदाखेरि चाहिँ हामीले दुईवटा पक्ष हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रिभेन्टिभ भन्नाले रोकथामका हुन नदिने र अर्को चाहिँ प्युनिटिभ जस्तो भन्नाले सजाय र दण्ड आचार संहिता, यी कुराहरू भर पर्दछन्। तसर्थ अब जुन हिजोको घटना भयो यस्ता गोलीकाण्डहरूमा प्रहरीको उपस्थिति सकेसम्म छिटोभन्दा छिटो यथाशीघ्र हुनुपर्दछ। त्यो यथाशीघ्र मात्र भएन, उसको तत्परता, उसको काम गर्ने शैली पनि चाहिँ निष्पक्ष र प्रभावकारी ढङ्गबाट उसलाई हुन गर्न दिनुपर्दछ। जहाँसम्म हिजोको घटनाको सवाल छ, यसमा चाहिँ के कारणले भयो अब त्यो भोलिका दिनमा चाहिँ अनुसन्धानले बताउला। किन भन्दाखेरि जो व्यक्तिको हत्या भएको छ, जुन पीडित व्यक्ति हुनुहुन्छ, उहाँको पृष्ठभूमि, उहाँको क्रियाकलाप, उहाँको ओहदा र उहाँको जे जस्तो किसिमका वातावरण थिए त्यो त अध्ययन गरेर मात्र भन्न सकिने हुन्छ। चाहे जुनसुकै कारणबाट होस्, एउटा दुःखद घटना भएको छ, कसैको ज्यान गएको छ, यो अवश्य पनि चाहिँ धेरै चिन्ताको विषय हो। आम जनतालाई र सरकारलाई, सुरक्षा अङ्गलाई एक किसिमको यो चुनौती हो। अब मलाई आशा छ, म विश्वासका साथ भन्न सक्छु, नेपाल प्रहरीले विगतका दिनमा जसरी चाहिँ सफलतापूर्वक चाहिँ अपराध अनुसन्धान गरेको थियो, त्यसै किसिमले यसको पनि निराकरण हुन्छ, अवश्य पनि फेला पर्छ र अपराधीले उन्मुक्ति पाउँदैन।
सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठको पनि सडकमै हत्या भएको थियो, होइन त?
हजुर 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 हो हजुर
त्यो मान्नुहुन्छ होइन? भनेपछि यसरी हाम्रा सुरक्षा निकायकै प्रमुखहरूको चाहिँ दिनदहाडै चाहिँ हत्या हुन्छ भनेपछि आम नागरिकले कस्तो महसुस गर्ने?
हजुर।
र
यहाँले भन्नुभएको प्रश्न पनि एकदम जायज हो, सही कुरा हो। र यसमा भन्नुपर्दाखेरि अब के भन्दा जो त्यसरी हाई प्रोफाइलका भिआइपीहरू, असित विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उच्च ओहदामा, राज्यको नीति निर्माणमा ओहदामा कार्यरत हुनुहुन्छ, वर्तमानमा होस् अथवा विगतमा होस्, उहाँको जीवजानको जोखिमको खतराको कुरा स्वयं पीडितले पनि चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुँदछ। राज्यका सुरक्षा संयन्त्रहरूले पनि त्यो गरेको हुनुपर्दछ। जहाँसम्म पूर्व आइजी सशस्त्र प्रहरीका पूर्व महानिरीक्षकज्यूको कुरा छ, अब उहाँको पनि सबै कुरा जे जस्तो किसिमको चाहिँ सुरक्षाका प्रत्याभूति, सुरक्षाका पूर्व तयारी थिए, तर भन्ने कुरा आउँछ यसमा। अपवादका रूपमा जो अपराधी हुन्छन् उनले पनि चाहिँ बृहत रूपमा गहन अध्ययन गरेर, तालमेल गरेर योजनाबद्ध ढङ्गबाट गरिरहेका हुन्छन्। तसर्थ त्यस्तो दुःखद घटना हुन गएको हो। अब यसरी आम जनतालाई पनि हामीले भन्नुपर्दाखेरि आफ्नो सुरक्षाको निम्ति चाहिँ जागरुक चाहिँ हुनै पर्दछ।
आइजी साहब, म एउटा कुरा सोधेँ फेरि, जस्तो हाम्रो भारतसँग खुला सिमाना छ, उत्तरमा तिब्बतसँग पनि विभिन्न नाकाहरू छन्, कतिपय अवस्थामा होइन ओसार प्रसार, हतियारकै ओसार प्रसार हुन्छ भनेर पनि मिडियामा आउँछ र भारतसँग खुला सिमानाबाट त धेरै आपराधिक क्रियाकलापहरू हुन्छन्, अपराधीहरू उम्कन्छन् भन्ने कुरा पनि छ।
हजुर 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 हजुर।
त्रिभुवन विमानस्थल चाहिँ अहिले चाहिँ सुरक्षाको कारणले गर्दा असुरक्षित छ भन्ने एउटा च्यालेन्ज छ भन्ने कुरा पनि आइरहेको छ। जसरी भारतसँग खुला सिमाना अथवा तिब्बती नाकाहरूमा हाम्रो सावधानी पुग्दैन,
पुग्छ, अवश्य पनि पुग्दछ। तर अघि पनि मैले कुरो राखेँ, कुनै पनि कुरा कहिले पनि, खास गरी अझ यो सुरक्षाको सवालमा सुरक्षाको विषय यति बृहत र यति भेग छ, यसमा चाहिँ 100% भनेको चाहिँ ग्यारेन्टी कसैले गर्न सक्ने कुरा आएन। यसमा राज्यले सरकारले गर्ने कुरा छँदैछ, सङ्गठनले आफ्नो तयारबाट पनि छँदैछ। र हालसालै मात्र इपिजी जस्तो चाहिँ इलिट पर्सन्स ग्रुप भन्ने हाम्रो अहिले नेपाल भारतको प्रबुद्ध वर्गको जुन अहिले बैठक पनि भएको छ, यसमा चाहिँ नेपाल भारतको जुन सीमावर्ती क्षेत्रमा नियमन गर्ने, अब कतिपय बेलामा चाहिँ बेला बखतमा कुराहरू उठ्ने गरेका छन्, यो अपराध रोकथामका निम्ति, तस्करी रोक्नका निम्ति र नेपाल भारतको खुला सिमाना यसमा चाहिँ नियमन गर्नुपर्ने भन्ने कुरा अहिले सकारात्मक कुरो आएको छ। अहिले भारत र नेपाल दुवैतर्फका विज्ञहरूबाट यसमा चाहिँ समझदारी भएको छ भन्ने कुरा चाहिँ यो मिडियामा जानकारी हुन आएको छ। अब आशा गरौँ।
जस्तो कतिपय गोलीकाण्डहरूमा पेसेवरहरू नै संलग्न रहेको भन्ने एउटा आशंका गरिएको छ, अध्ययनले पनि देखाएको छ होइन।
हजुर हजुर हो।
यसमा तपाईँहरूलाई कस्तो, तपाईँहरूको अध्ययनले, प्रहरीको अध्ययनले के भन्छ? पेसेवर बन्दुकधारीहरू कसरी प्रवेश गरिरहेका छन् अथवा कसरी उनीहरूको सञ्जाल नेटवर्कले काम गरिरहेको छ?
अब यस्तो छ, पेसेवर भन्नाले कस्ता किसिमका पेसेवर, त्यसको पनि वर्गीकरण हुन्छ।
जस्तो विभिन्न समूह डनहरूको नाम अहिले जोडेर आइरहेको छ, डनहरू आपराधिक समूहको डनहरूको नाम आइरहेको छ होइन, र त्यसमा पनि पेसेवरहरू अब विभिन्न क्षेत्रका हुन सक्छन् नि।
हजुर हो।
यहाँलाई थाहा हुन्छ।
हजुर हो। अब यसमा चाहिँ कुरो के भन्दाखेरि जसले प्रहार गरेको छ ऊ व्यक्ति आफै चाहिँ नोभिस भन्छ अङ्ग्रेजीमा, नजान्ने त्यो अनाडी व्यक्ति चाहिँ अवश्य पनि हुँदैन। ऊ चाहिँ त्यस पेसामा, त्यो कलामा हान्ने, मार्ने, भाग्ने उसको चाहिँ पूर्व योजना ढङ्ग, योजना मुताबिक अब कहाँ जाने, कसरी गर्ने, पक्राउ परेका खण्डमा तत्पश्चात उसलाई कसरी चाहिँ बचाउ गर्ने, अब उसलाई कारागार चलाउनुहुन्छ त्यसपछि फेरि मुद्दा कसरी चलाउने र उसलाई पक्राउ परेका बखतमा फेरि उसका पछिका उसका परिवारजनलाई चाहिँ के कसो गर्ने भन्ने बारेमा उनको चाहिँ बृहत चाहिँ गुरु योजना बनेका हुन्छन्। जसले चाहिँ प्रहार गरेको हुन्छ अहिलेसम्म कुनै पनि घटनामा यहाँले हेर्नुभयो होला
त्यो गुरु योजना यहाँहरूलाई थाहा हुन, प्रहरीलाई थाहा हुँदैन त्यस्तो खालको गुरु योजनाहरू।
यस्तो छ। भएसम्म त अवश्य पनि प्रहरीले कुनै पनि सरकारी कानुन इकाइले पक्राउ गर्ने, अब उसलाई चाहिँ कानुन बमोजिमको आफ्नो प्रक्रिया अगाडि बढाउने त्यो त छँदैछ।
जस्तो यहाँ एकजना विज्ञ पनि हुनुभयो, अपराधशास्त्रमै पिएचडी गर्नुभएको छ होइन, विज्ञ हुनुहुन्छ।
हजुर
जस्तो आपराधिक घटनाहरू बढिरहेछन् र बन्दुकधारीहरूको प्रवेश देखियो होइन, त्यसरी आधुनिक हतियार बन्दुकहरूकै यहाँ चाहिँ बिकबिकी छ भन्नुपर्ने पो भयो त।
हजुर हजुर।
अब
होइन, यसरी हामीले कसरी भन्न सक्छौँ? जस्तो चाहिँ हिजोको घटना भयो, अब यसमा कस्तो किसिमको गोली प्रहार भएको छ, कुन किसिमको बन्दुक छ, त्यो आधुनिक हो कि अब त्यो चाहिँ अब घरेलु किसिमको उत्पादन हो, त्यो भन्नु सकिँदैन। अब फेरि हतियार भन्ने कुरो के छ भनेखेरि अब जुन सीमा हाम्रो खुला वातावरण छ, नेपाल भारत उता नेपाल चिनको सजिलै आउन सक्छ भन्ने कुरा, अब यसलाई नियमन गर्ने, कडाइ गर्ने, अब प्रविधि लगाउने, जनशक्ति बढाउने भन्ने कुरो त छँदैछ। त्यसका अतिरिक्त यो सानो हतियार भन्ने कुरो चाहिँ यहाँलाई जानकारी होला, त्यो चाहिँ सानोभन्दा सानो त्यो घरेलु उपायबाट पनि यहाँ भन्नु कतिको सान्दर्भिक हुन्छ, घरका त्यो पानीको पाइपबाट पनि चाहिँ त्यो चाहिँ सामान्य त्यो फलामको काम गर्ने त्यो मेसिनरी लेथ भन्ने अथवा चाहिँ कामीको आरणमा पनि बनाउन सकिन्छ। तसर्थ यो कुनै ठुलो कुरो होइन। यसलाई चाहिँ आधुनिक हतियार अटोमेटिकै अथवा चाहिँ विदेशबाट चाहिँ उन्नत किसिमकै हतियार आएको छ भन्नु पनि अहिले सक्ने अवस्था चाहिँ छैन। तर चाहिँ हतियार भन्ने कुरो बनाउने कुरोमा चाहिँ त्यो अटोमेटिकै भन्ने चाहिँ हामीले ग्यारेन्टी भन्नु सक्दैनौँ।
जस्तो निर्माण व्यवसायीहरूले अहिले पनि के भन्दैछन्, हामी उहाँहरूसँग कुराकानी गर्दा पनि हामीलाई अझ पनि थ्रेटहरू मोबाइलबाट होस्, लिखित होइन मौखिक रूपमा आइरहेको छ, हामी अब प्रोजेक्टमा काम गर्न सक्दैनौँ, निर्माण कार्य बन्द छ, बन्द गर्छौँ भन्नेसम्मको विषयमा उहाँहरूको एउटा चाहिँ माग आइरहेको छ।
हजुर, अवश्य पनि राज्यले, सरकारले, अब सुरक्षा अङ्गका निकायहरूले हामीले आम जनताको सुरक्षाको प्रत्याभूति, सुरक्षाको निम्ति हामीले अहोरात्र खटिरहेको देखेकै छौँ। अब उहाँहरूको जसलाई चाहिँ जे जस्तो किसिमको काममा चाहिँ आफूलाई चाहिँ कुनै किसिमको खतरा महसुस हुन्छ, जोखिम छ भने उहाँहरूको जुन किसिमको माग छ, अब यसको पनि कुनै आधार होलान्, उनीहरूको पनि केही कारण होलान् र कसबाट कस्ता किसिमको प्रत्यक्ष अप्रत्यक्ष कस्ता किसिमको घटनाहरू, कस्ता किसिमको उहाँलाई खतरा छ, यी कुरा खुलाएर उहाँले अग्रिम जानकारी गरेको खण्डमा राज्यले, सरकारले र सुरक्षा अङ्गकारले के कस्ता किसिमका चाहिँ प्रावधान व्यवस्थापन गर्न सकिन्छ उहाँले अवश्य पनि गर्छन्, गरिआएका छन्। अहिलेसम्म चाहिँ अहिले पनि विभिन्न पदमा, विभिन्न ओहदामा कार्यरत उच्च तहका व्यक्तित्वहरूलाई सुरक्षा प्रदान भइ नै रहेछ।
जस्तो हामी उच्च तहको व्यक्तिहरूलाई त सुरक्षा भयो, तर हामी विकसित सहरमा के देख्छौँ भन्दाखेरि बाहिर प्रहरी हाई अलर्टमा बसेको हुन्छ, एयरपोर्ट होस् अथवा बजारहरू हुन् होइन, अथवा सपिङ कम्प्लेक्सहरू होस्।
हजुर हजुर
तर हामी कहाँ घटना भएपछि प्रहरीलाई फोन गरेपछि मात्रै प्रहरी पुग्ने चलन छ र यहाँ सशस्त्र प्रहरीकै पूर्व एआइजिपी हुनुहुन्छ होइन, किन प्रहरी हतियार साथ चाहिँ बसिरहेको हुँदैन, हाई अलर्टमा देखिँदैन, किन होला त्यस्तो महसुस हुन्छ?
हजुर। होइन, तपाईँसँग म अलिकति यसमा चाहिँ मेरो असहमति जनाउँछु।
होइन, मैले आम जनताको प्रश्न सोधेको चाहिँ हामीलाई बाटोघाटो हुँदाखेरि हाम्रा प्रहरीहरू निरीह देखिन्छन् हो,
हजुर हजुर, होइन, you are very right. होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन। यो अब हामीले मित्र राष्ट्रको कुरा गरौँ, चिनकै कुरा गरौँ, अब दक्षिण कोरियाकै कुरा गरौँ, भारतकै कुरा गरौँ, प्रहरीले बन्दुक लिएर ठाउँ ठाउँमा, चोकमा, गलीमा उपस्थिति भएर मात्र पनि पुग्दैन।
त्यसले हाई अलर्ट त देखाउँछ नि त।
होइन, मैले भन्दैछु हजुर, हाई अलर्ट कस्तो भन्दाखेरिमा चाहिँ हाम्रो कुन ठाउँमा कुन चाहिँ चोकमा प्रहरी पुगेको छैन होला। हामीले हेरौँ अहिले जहाँ जहाँ तै जहाँसुकै जहिले पनि प्रहरी 24 घन्टा नै तैनात छ। हुन त अब ऐन नियममा प्रष्ट उल्लेख गरिएको छ, बिदाको दिन पनि भन्ने कुरो छैन, रात भन्ने कुरो छैन, 24 घन्टा ड्युटीमा भएको मानिनेछ भनेर।
त्यति मात्र नभएर व्यवहारमा पनि चाहिँ 24 घन्टा रिलिफ सिस्टम हुन्छ। 24 घन्टा चाहिँ 8 प्रहरमा हाम्रो चाहिँ प्रहरीहरू खटिरहेका हुन्छन् र बन्दुक भएर उभिएर मात्रै चाहिँ राज्यको उपस्थित हुने, सुरक्षा हुने भन्ने कुरो होइन। जस्तो अघि पनि मैले कुरा गर्न राखेको थिएँ चिनको कुरा, त्यहाँ हामीले प्रहरी खोज्यो भने कहीँ पनि देखिँदैन। अहिले चिन जाने धेरै मित्रहरू भइसकेका छन्, पत्रकारहरू, व्यवसायीहरू, विद्यार्थीहरू, विभिन्न क्षेत्रका चाहिँ महानुभावहरूलाई चाहिँ उहाँ चाहिँ फिल्ड भिजिटको रूपमा अथवा चाहिँ
हाम्रो प्रहरी हाई अलर्टमा रहन हामी देख्दैनौँ त्यस्तो महसुस
होइन, छ, बिल्कुल छ। त्यो चाहिँ हामीले चाहिँ त्यो नबुझेका नदेखेका कुरा हुन सक्छ।
जस्तो बाटोघाटोमा हिँड्दा पनि अथवा प्रहरी निरीह जस्तो देखिएको अथवा प्रहरी चाहिँ डोमिनेट भएको अथवा प्रहरीसँग हतियार नभएको, आत्मबल कमजोर बनाइएको हो, विभिन्न राजनीतिक कारण होला, अरू अरू कारणले होला।
होइन, होइन, यो चाहिँ म बिल्कुल सहमत छैन। अब प्रहरीलाई चाहिँ अवश्य हो, एकदम ठिक हो, यहाँको कुरा हो, यसमा दुई मात्रै छैन,
प्रहरी त राष्ट्रको सुरक्षाकर्मी हो नि त, होइन? पहरेदार हो नि त समाजको। त्यस्तो खालको अनुभूति प्रहरीलाई हुनु पनि प्रहरीले चाहिँ कतै आफै पो आक्रमण पर्ने हो कि भन्ने फिल त हुँदैन।
होइन, न त्यस्तो कहिले पनि हुँदैन। र तपाईँले यसो हेर्नुहोला, प्रत्येक वर्ष जब जब सरकारको परिवर्तन हुन्छ, जब गृहमन्त्रीजी आउनुहुन्छ, जब चाहिँ फेरि त्यो आर्थिक बजेट भाषण हुन्छ, त्यसमा चाहिँ प्रहरीलाई आधुनिकीकरण गर्ने, अत्याधुनिक हात हतियार उपकरणले सुसज्जित गर्ने भन्ने कुरो पनि आउँछ। प्रहरीको वर्षेनी माग पनि हुन्छ, यति जनशक्ति चाहियो भनेर, तर उसलाई कहिले पनि चाहिँ पर्याप्त मात्रामा उपलब्ध भएको हुँदैन। अब यसमा पनि विभिन्न कारण छन्। अब त्यो किनभने इकोनोमिक फाइनेन्सियल फ्याक्टर्स पनि कुरा आए।
प्रहरीलाई सूचनाको कमी हो कि
होइन, प्रहरीले गर्नु सक्ने कुरा सब गर्नु सक्ने
प्रहरीलाई सूचना, साधन स्रोत, हतियार अथवा बजेट, यहाँले भन्नुभएको जस्तो मोबाइल भ्यानहरू होइन, इक्विपमेन्ट्सहरूको अभाव हो,
अभाव भन्नाले अब त्यो हुँदैन नभएर उसले कामै ठप्प गर्ने भन्ने कुरो चाहिँ होइन, तर पर्याप्त मात्रामा चाहिँ त्यो छैन। यो चाहिँ हामीले मान्नुपर्ने हुन्छ, यो चाहिँ हामीले मान्नुपर्ने, यो प्रदूषक जति हुनुपर्ने त्यो वास्तवमा छैन, त्यो पुगेका छैनन्।
बन्दोबस्तीका सामग्रीहरू।
सरकारले राज्यले गर्नुपर्ने गरिरहेको छ, तर अझ गर्नुपर्ने पनि छन्। जस्तो उदाहरणको कुरा गर्नु पर्दा
किनभने हामी यत्रो धेरै चाहिँ भारतसँगको खुला सिमाना छ, चिनसँग तिब्बतसँग खुला नाकाहरू छन् होइन, भनेपछि बोर्डरमा पनि अलि हामी प्रशस्त देख्दैनौँ।
हजुर हजुर, होइन, यस्तो छ, तपाईँको कुरा एक किसिमले एकदमै मैले अघि पनि कुरा राखेँ, it's very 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 important, यो एकदमै जायज छन्। तर चाहिँ मात्र जनसङ्ख्या बढाएर बन्दुकधारी त्यहाँ प्रहरीको उपस्थितिले मात्र अपराध नियन्त्रण हुने होइन। यसमा प्रविधि र विज्ञानको पनि चाहिँ हामीले सहारा लिनुपर्ने हुन्छ। सीसीटिभी, सीसी क्यामेराको जडान गर्नुपर्ने, त्यस्तो अरू उपकरण पनि हुनुपर्ने। जस्तो चाहिँ हामीले हेरौँ त्यो टिकापुर घटनाको कुरा प्रहरी उपकरणको सन्दर्भमा, जब त्यहाँ मानिसहरूको हुल जम्मा भए, दङ्गामा परिणत भयो, त्यतिखेर तिनलाई चाहिँ तितर-बितर गर्नका निम्ति अब हामीले चाहिँ व्यवहारमा राजधानीमा चाहिँ देखिरहेका छौँ। जस्तो चाहिँ अब जब चाहिँ हुल दङ्गामा परिणत हुन्छ, जब तिनीहरू चाहिँ आक्रोशित हुन्छन्, हिंस्रक हुन्छन्, तिनलाई चाहिँ तितर-बितर पार्नका निम्ति बल प्रयोग गर्ने भनेपछि खालि लाठी र गोली प्रहार मात्र होइन, त्यसमा पानी फोराको त्यत्तिकै आवश्यकता हुन्छ। त्यो चाहिँ टिकापुरको घटनामा देखिएन, जुन हामीले राजधानीमा देख्छौँ। जब यहाँ उग्र हिंसा हुनु सम्भावना देख्छौँ हामीले, त्यतिखेर पानीको फोराले त्यसलाई तितर-बितर पार्न सकिने अवस्था हुन्छ। एउटा उदाहरण मात्र हो, यस्ता घटना अरू पनि छन्।
सर हाम्रो समय पुरा हुन लाग्यो, अन्तिम
त्यसमा हजुर, त्यसमा हाम्रो चाहिँ उपकरण हुनुपर्ने, स्रोत साधन सम्पन्न हुनुपर्ने, त्यो चाहिँ एउटा हाम्रो तितो सत्य चाहिँ छँदैछ।
प्रहरीलाई साधन स्रोत होइन र हाई अलर्टमा राख्नु पर्यो।
हजुर, हाई अलर्ट प्रहरी छ, नभएको होइन, तर स्रोत साधनको कमी हुने, पर्याप्त नहुने, जुन राज्यले उपलब्ध गराएको छ त्यो पर्याप्त नहुने भन्ने कुरा बिल्कुल नभएको चाहिँ होइन, भएको छ। र प्रहरीको यसमा निष्क्रियता, ढिलाइ सुस्ती भन्ने कुरा आउँदैन। यसमा खालि हामीले सरकारलाई, राज्यलाई, प्रहरी सङ्गठनलाई चाहिँ आलोचना गरेर अब चाहिँ विरोध गरेर मात्रै हुँदैन। र यसमा चाहिँ हामीले तथ्य कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने राज्यले कसरी सञ्चालन गरिरहेछ र सङ्गठनले कसरी चाहिँ आफ्नो चाहिँ परिचालन गरिरहेको छ। र यसमा चाहिँ प्रहरी भन्ने कुरो के हो भन्दा अघि पनि मैले कुरो राखेँ, यो ल इन्फोर्स एजेन्सी मात्र हो, आफूले कानुन कार्यान्वयन गर्ने इकाइ मात्र हो। र अपराध रोकथामका निम्ति खालि प्रहरीले मात्र हुँदैन। यसमा चाहिँ दुई पक्ष छन्, एउटा अवधारणा के भन्दाखेरि अघि पनि मैले रोकथामको कुरा, अर्को चाहिँ दण्ड आचार संहिता, प्रिभेन्टिभ एन्ड प्युनिटिभ। अब प्रहरीले रोकथाम गर्छ भने अदालतले कानुनी दण्ड व्यवस्था चाहिँ हाम्रो त्यो अनुसारको प्रभावकारी हुनु पर्यो। र अहिले चाहिँ जुन किसिमको चाहिँ अहिले हाम्रो कानुनी व्यवस्था छ त्यो चाहिँ पहिला चाहिँ जङ्गबहादुरको पालामा जस्तो किसिमको थियो, अहिले चाहिँ 100 वर्ष बितिसक्दा पनि त्यही नै छ। हुन त अब अहिले यसमा केही सुधार भएका छन्, जस्तो चाहिँ मुलुकी ऐनमा पनि अहिले सुधार भएर परिमार्जन भएर नयाँ थप कुराहरू आइरहेका छन्। र प्रहरी र अदालत सम्बन्धीमा पनि के कसो हुनुपर्ने कुरा भन्ने बारेमा हाम्रो पूर्व एटर्नी जनरल हुनुहुन्छ रमन आचार्य, रमन श्रेष्ठजी, उहाँको पालामा त्यस्तो भएको थियो।
धन्यवाद सर। हस् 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 हस्। दर्शकवृन्द, आज हामीले प्रहरी प्रशासनका विज्ञ र अपराधशास्त्रका पनि विज्ञ पूर्व एआइजिपी डाक्टर कृष्णकुमार तामाङलाई निम्ताएका थियौँ। उहाँ अपराधशास्त्रका विज्ञका नाताले पनि जङ्गबहादुर पालाका कानुन, जङ्गबहादुर पालाका शैलीले प्रहरी प्रशासन अब चल्न सक्दैन। प्रहरीलाई आधुनिक र सबल बनाउनु पर्यो र प्रहरीलाई राजनीतिक आँखाले भन्दा पनि एउटा देशको सुरक्षाको आँखाले हेरौँ भन्ने खालको आवाज उठेको छ। र तपाईँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार सुरक्षाका विषयमा राख्नुभयो, यसप्रति हामी आभारी छौँ सर।
धन्यवाद। तपाईँको टिभी न्युज 24 परिवारलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनमाथि गोली प्रहार भएको घटना यतिखेर सबैको एउटा ताजा विषय बनेको छ। यसमा आम नागरिकको सुरक्षाको विषयमा पनि निकै प्रश्नहरू उब्जिएका छन् र प्रहरी प्रशासनले यसलाई गम्भीर रूपमा लिएको छ, लिन्छ भन्ने कुरा पूर्व आइजिपी कृष्णकुमार तामाङले राख्नुभएको छ। आजका अतिथि डाक्टर तामाङप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।